यो पछिल्लो नेपालमा विभिन्न राजनीतिक घटनाक्रम पनि भए हैन, नेचुरल चाहिँ डिजास्टरहरू पनि भए। यो पछिल्लो जेनजी आन्दोलन पछि चाहिँ नेपालको पर्यटन क्षेत्रमा एक खालको अलिकता फरक म्यासेज गएको हो कि जस्तो चाहिँ अनुभूति भएको छ पर्यटन क्षेत्रमा चाहिँ। पक्कै पनि राजनीतिक व्यवस्था परिवर्तन हुनु, नयाँ युवा जेनेरेसनले खोजेको जस्तो सुशासनको प्रत्याभूति हुन नसक्दै गर्दाखेरि मान्छेमा एक खालको वितृष्णा आउनु, जसले गर्दाखेरि राज्य सञ्चालनमा या राज्यका विभिन्न गतिविधिहरूमा परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गर्नु आफैमा राम्रो कुरा हो। त्यसले राजनीतिक रूपमा ल्याएको परिवर्तन एकदमै राम्रो कुरा हो, त्यसलाई आत्मसात पनि गर्नुपर्छ अहिलेको समय परिस्थिति अनुसार। तर जुन खालको ध्वंसात्मक गतिविधि भयो यसले चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपालप्रति हेर्ने विदेशीहरूको दृष्टिकोणमा धेरै बदलाव आएको जस्तो महसुस हामीले गरेका छौँ। त्यसकै रिजल्ट हुनसक्छ अहिले पछिल्लो क्रम चाहिँ यहाँ आउने भिजिटरहरूको सङ्ख्या असाध्यै कम हुने, न्यून हुने, अनि धेरै विदेशीहरूले चाहिँ अहिले चाहिँ आफ्नो गन्तव्यका रूपमा नेपाललाई होलिडे मनाउँदै थिए, त्यो चाहिँ क्यान्सल गर्ने अवस्था बनेको छ। त्यसो हुँदाखेरि आजको दिनमा हेर्नु हो भने त ठमेल त करिब करिब यो कोभिडको समयमा जस्तै अवस्थामा छ।